हाई, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू, म नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा उपस्थित भइरहेको छु। म माया श्रेष्ठ। हजुरहरू सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने साथै म चाहिँ न्यु डे न्यू भ्लगको साथ उपस्थित भइरहेको छु। यस्तो गर न बेबी, बेबीले फेरि यस्तो गर्छन्। हाई भनिदेऊ। हाई हाई, नमस्ते, सन्चै हुनुहुन्छ? देख्यौ न मोबाइलमा। ल यसरी ल। हाई हाई, नमस्ते। बेबी पुकुली के खान तर ल फेरि हाई भन्नु बेबी। साथीहरू साथीहरू हाई। ए युट्युबमा हेर न, अब ऊ भिडियोमा हेर, भिडियोमा। हाई बाबा भन, मम्मी आउनुहोस्, काला मुन्ना मुन्ना आऊ भन, भन न। खै त भनेको फेरि यस्तै गर्छन् कि नि, चकचक गरेर हैरान हो। मम्मी मामा मेरो मुखमा ऊ लागेछ, के गरे फोडिने कोठाउँदै खाँदा गरेछ। हाई बाई, ल भयो, ल जाऊ। साथीहरू यस्तै छ यो बेबी, यस्तै छ हाम्रो पुकुली, यस्तै छिन् के हाम्रो पुकुली न यस्तै गर्छिन्। हजुर यस्तै छिन्, यस्तै छिन् यिनी नक्कली यस्तै छिन्। म चाहिँ यहाँ पसल कुरेर बस्नुपर्ने छ। सबै आफ्नो कामतिर जानुहुन्छ। यस्तै छ गाउँतिरको कामहरू, काम गरिराख्नुपर्छ। अनि छैन, हिजोदेखि अलिक घाम लागेको छ साथीहरू। हिजो बिहान त पानी पर्यो अलिअलि, तर आज घाम लागेको छ। मौसम कस्तो कि बिहान पानी पर्ने अनि दिउँसो अलिअलि घाम देखिने अनि बेलुका फेरि पानी पर्ने, वाक्क दिक्क बनाएर म त अरू पानी पर्नु भन्दा पनि के साथीहरू, म त आकाश गर्जिँदा पो डर लाग्छ। लास्टै आकाश गर्ज्यो बाबरे, म त भित्र कुनाको काम काम हेर्नु न साथीहरू, के गरेको बेबी? काम गरेको? कहाँ लैजाने, कहाँ लाने बेबी? धन्य साथीहरू, यता के गरेको बेबीले? के गरेको? गाडी बनाएको? हाई भनिदेऊ, हाई हाई हाई। औ गाइजहरू, काफल पाक्यो, काफल काफल हो, काफल हो, काफल पाक्यो। हाम्रो यहाँ गुमी गाउँमा पनि काफल पाक्यो साथीहरू। कति लेखमा मात्रै पाक्नु, हेर्नु कस्तो दामी देखेको के। ओ my God, हेर्नु साथीहरू, ल हेर्नु त काफल पाकेको, खान आउनु। हाम्रो गाउँबारीमा काफल पनि छ। सर हेर्नु न, कालै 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 कालै, यस्तो राम्रो काफल हेर्नु त, परैसम्म छ के। काफल खेती हो कि यो भनेको होइन है, फेरि किम्मु हो, झुक्किनु होला फेरि साथीहरू। किम्मु किम्मु फलेको पाकेर यहाँ त अचम्म छ। ल हेर्नुहोस्, खाना आउनु साथीहरू। ल हेर्नु त, रातै कालै रातै कालै रातै। ल हेर्नु यहाँ त बुट्टाहरू हेर्नु है, सर र र र र र। ल हेर्नुहोस् त, के हो, के भाटीको काफल पाकेको। ल हेर्नुहोस् ल साथीहरू, जाउँ। यो के गरी काट्ने होला गो, हेर्नु न त्यो काफल बुट्टा। हजुर यो के हो त्यो? ल हेर्नु न साथीहरू, के गरी काट्ने होला गहुँ जौ। यो जौ हो, यो गहुँ, यो यहाँ माथि काफल छ। साथीहरू हामी चाहिँ सर लागेर माथि बारीमा जान लागेको, खेतमा। यो पनि कुनै के हो भाइ, यो बुट्टा चिन्नुहुन्छ साथीहरू? म त चिनेन, के होला यो?
हामी चिनेनौँ है, हजुरहरू नै चिन्नुहोस् भन्नुहोस् त कमेन्टमा। केरा अरे, यहाँ केराको बोटा नि छ, हामी जाने बाटोतिर पर्छ। केरा झारी हेर्नुहोस्, फलेछ कि छैन तर थाहा छैन साथीहरू। म चाहिँ घरदेखि अलिकति टाढै छ खेत, खेतमा जान लागेको। नन्द भाउजू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु साथीहरू। अगाडि भन्नाले धेरै अगाडि होइन, यहाँ अगाडि पछाडि फेरि यहाँ पनि हेर्नु न, देख्नुभयो साथीहरू, जता जाऊ सिजन के काफल पाक्छ नि त्यस्तै भरेली परेको के साथीहरू। टाउकोमा के बानेको त्यस्तो के बानेको भन्नु यस्तै हो गाउँ, चिसो छ नि त। गर्मी लाग्न लागेको थियो, ठिकै गर्यो साथीहरू। अहिले छिटो गर्मी नचरोस् भनेर होला कि फेरि जाडो फर्काइदिए जस्तो छ। Thank you thank you thank you. चिसो गराइदिनु भएकोमा गर्मीभन्दा त चिसै ठिक हुन्छ नि त। सब ठाउँ गहुँ खेती पाकिसक्यो, केराउ पाकिसक्यो, गहुँ पाकिसक्यो होइन साथीहरू। यहाँ चना पनि हरिया छ, कोही अब एकछिनपछि चना पनि पाक्छन्। अनि सब ठाउँ खेती पाकिसकेछ, सबैजनाको काम उठिसक्यो। यता पनि तोरीहरू पाक्दै रहेछ। अनि हामी चाहिँ यता हिँड्दैछौँ। यो चाहिँ वडा कार्यालय हाम्रो, यो पाकेछ नि, मसुरो पनि छ क्या। कोसा पातलो फेरि कोसा लाग्छ क्या, पातलो भयो भने कोसा, तर सानो लोकल चना रहेछ। यो चाहिँ हाम्रो माइतको गुरुबाकोट नगरपालिका। ऊ लेखेछ माथि पनि गुरुबाकोट लेखेछ त, गुरुबाकोट नगरपालिका वडा कार्यालय। ल हेर्नुहोस् हाम्रो यो है 14 नम्बरको, फेरि वडा नम्बर 14 नम्बर वडा कार्यालय गुरुबाकोट। ल हेर्नुहोस् खतरा छ है हाम्रो, धेरै नखानुहोस् क्या काफल, पेट दुख्छ हाम्रो। फेरि यो फेरि सैजन सैजन के हो रे? ए आँख फुल्छ नि, हेर्नु न आँख। यो मर्केकोमा लगाएपछि एकदम ठुलो औषधि हो कि साथीहरू, मर्केको हुन्छ नि त्यसमा लगायो भने गरे ए एकदम ठुलो औषधि हुन्छ। ल है साथीहरू, यही लाउनुहोस् है, हजुरको खुट्टा मर्केछ भने, हात मर्केको छ भने मैले औषधि भनिसकेँ, लाउनु होला। ओके। ल यो के किन तोरी होइन र? ए कस्तो रहेछ क्या, यस्तो फालेको कि के हो कि तोरी जस्तो मान्छु भाइ। ए बडै पानीले हो क्या यस्तो गराएको। हामी चाहिँ अब खेतमा पुग्न आँट्यौँ। अनि साथीहरू पुग्न पुग्न लाग्यौँ। हामी यहाँ घाँस काट्न आएको भाउजू र म बाख्रालाई। ल हेर्नु साथीहरू, पानीले कम त खेती सार्न देखाएन यहाँ बिचरा। यो मसुरो हजुर, चनाहरू कति राम्रो फल फलहरी, यस्तो चना खान मन लाग्छ कि मलाई फेरि। साथीहरू हेर्नु न, कोही पाक्दैछ, पाकिसकेको खेती सार्न दिएको छैन यो पानीले। ठाउँ ठाउँमा के के गरेछ गरेछ हेर न बिचरा। हामी त स्याहारिसक्यौँ, अब गहुँ पाक्न पाक्न लाग्छ हाम्रो। मसुरो त भ्याइसक्यो। ल गहुँको पालो आउँदैछ, गहुँको पालोमा पानी नपरोस्। काप्राको बोट हेर्नु साथीहरू। ल है खेती चम्किरह। के र उखालेको? ओ कुहिछ क्या पानीले, पानीले कुहिआएको छ यार। ल हेर त साथी हो, ल हेर्नु त साथीहरू, यहाँ यस्तो कुहिन्छौँ के हेर त्यस्तो अहिले आलु खाने होइन अस्ति नै। हेर त यस्तो खेती कुहिँदा पनि यार घर बसिरहने त्यस्तो नि हुन्छ र साथीहरू।
माइत आएर काम गर्छ कहिले? माइत आएर बसी बसी खाने हो। हेर त। अनि ठिकै भए, धेरै उ केही भए छैन। दुई आमा छोरी मात्रै आएको?
आमा छोरी मात्रै भएको नि कहाँ?
नाइ, दुईटा छोरा पनि हुनुहुन्छ, कस्तो आमा छोरी मात्रै भएको त।
आमा छोरा अनि छोरा त
छोरा स्कुल जाने होला। कहाँ अहिले पढ्न जान्छ र?
ट्युसन।
ए, यिनीहरू कति कति गते छ इक्जाम? 10को नि?
19 गते कहिले
ए, यिनीहरूको भ्याइन्छ अनि तिनीहरूको होला क्या। भक्क भक्क काम गर्ने, काम गर्ने, काम गर्ने। लड्न पनि जित्छ, रुख चढ्नमा कसरी जित्छ हाम्रो रुस्मा बहिनीलाई। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् है, देख्नुभयो? केटी मान्छे रुख चढेको देख्नु भएको थिएन साथीहरू? ल हेर्नुहोस्, यसरी चढ्छ मेरो बहिनी रुखमा, तर म भने सक्दैन रुखमा चढ्न। ल हेर्नुहोस् त, यहाँ भएकोभरि रुखभरि सबै यसैले मात्रै झार्छ अरे घाँस, बुट्टामा यो मात्रै चढ्छ अरे। भाइ पनि चढ्छ नि? जेठो कि कान्छो हो? दुइटै चढ्छ? नसक्ने भनेको सुषमा होला, सुषमा मात्रै सक्दैन होला। त्यो पनि चढ्छ? चारै भाइना चढ्दा रहेछन् रुखमा। वा वा वा, ल ल, बधाई छ हजुरलाई रुखमा चढ्नु भएकोमा। त्यो त लामो लामा रहेछ है, हाम्रो त सानो फुर्का ह।
त्यो ढिलो काटेपछि पोहोर पनि ढिलो काटेको।
यो भर्खरको हरियो छ क्या, त्यो भनेको अझ हरियो गाढा कलरको छ, यो फुर्सो कलरको हरियो छ के। अब म घाँस सिमल्छु साथीहरू, म के गर्ने, घाँस सिमल्नै पर्यो। बुइनीले घाँस झारेर गइन् अर्को आफ्नो घाँस झार्न, अनि म चाहिँ आफ्नो घाँस सिमल्छु। पछि हेर्नु होला ल, यहाँ भारी बनाउँछु, यसमा हाल्ने भारी यो सिमलेर। पछि म भारी बनाइसकेपछि हेर्छु ल साथीहरू, देखाउँछु ल।
कति मसिनो घाँस पनि।
मसिनो हो कि भारी हाल्ने के हो? यो रुखमा झारेको लामो लामो छ, रोग लागेको जस्तो चिन्नी पनि बुट्टा पनि।
हाम्रो जयले सुख पाउनु हुने भयो नानी, जय साहबले सुख पाउनु भयो।
के भनेको?
के भनेको पुरै बोलेपछि पुरै बुझ्छ नि त, अघि बोलेपछि बुझ्छ नि बुझ्छ नि।
पाउनु भन्नु
हो स्याबास। के भनेको के भनेको भन्दै आउन आउँछु भनेर सक्छ नि, बुझ्यो भने पुरै भन्यो भने त। यस्तो के भयो?
घाँसको गति देख्नुभयो साथीहरू, यति छोटो छ, यति। के भारी हाल्नु होइन, चोप लागेर हजुर।
जान्न है चोप।
ओके, म निकालिदिन्छु। हजुर नदेखिनेमा ठिकै हो। मरेँ म त। मम्मी मलाई मारेन नि त।
कसले मार्ने?
मम्मीले। मम्मीले मलाई मार्छन् के? कस्तो जाडो भएको थियो अझै।
अलि पुरानो पुरानो लगाएर आउनु।
गम्बुटको धोइदिनु पर्ला यार।
घाम पनि लागेछ।
घाम टक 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 घाम लागेछ साथीहरू। यस्तै छ हेर्नु यहाँ। चोप लाग्यो कपडामा। के अरे सारन, त्यो सारनको पनि यति नराम्रो चोप लाग्छ कि।
जान्छ।
जान्छ? जान्न।
जान्नु भन्नु चाहिँ भाउजूले।
यहाँ खायो खुट्टामा, मेरो अर्को खुट्टामा पनि छैन, पनि छैन।
हो।
जान्न के?
जान्न भन्थ्यो।
जान्न भन्छ के अरे?
जान्न म, जान्न म जान्न म जान्न।
भिडियो गराएको के हाल्छ काशीमा?
भिडियो युट्युबमा हाल्ने अरे। युट्युब भिडियो गरौँ भनेको यता जाँगा नलाग्ने अन्त आज यसो बनाऊँ भनेको।
मान्छे छरेको होला अनि मम्मीले
खाने भन्दै नि
छरेको कि त छरेको होला मम्मीले।
छरम किन छरम छरम किन छरम भनेर छरेको।
त्यस्तो होइन कि छरेकै हो, छर्ने भनेर छरेको हो।
छरेकै हो त।
घाँस एकैछिनमा आधी सिमलेर भ्याइन्छ, फेरि अब आधी छ।
अनि एक मेल पाइयो
के आन्टी?
तोरी चाहिँ आफ्नो अलिअलि हरिछ पाइकै छ एक मेल।
सुरती त्यसलाई लास्टचोटि देखाउँ न के। यति घाँस सिमलेर भ्यायौँ, भाउजूले भारी हालिसक्नुभयो। अनि ओ अन्टी पनि घाँस सिमल्न लानुभयो। हाई आन्टी, यता फर्केर भन्नु न, घाँसको मुठा समाएर।
Hi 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 hi
high, ल ल यतातिरले यो चाहिँ घाँस जाने बुढो बाजे, यो बुढो बाजे माथि रुखमा चढेछ, बुढो बजै। ल यसले पनि घाँस झारिसक्यो दुई
आँसीले हान्नु नि त्यही माथिबाट।
हान्दैन। यो बुट्टा पनि त्यसैले झारेर सक्यो बहिनीले, अब त्यो पनि झारेर सक्यो, दुईवटा बुट्टा झाऱ्यो आज। ल ल बधाई छ है तँलाई धेरै धेरै, घाँस झारिदिएकोमा धेरै धेरै धन्यवाद छ।
पैसा निकाल
ए हो र, कति कति चाहियो?
1000 रुपियाँ
ए 1000 रुपियाँ घाँसै छैन यहाँ।
मेहनत त छैन कसरी
अनि घाँस पनि किन्ने, अनि के अरे झार्ने बेला पनि पैसा दिने।
अनि घाँस त्यहाँ झारेको त्यस्तै
कति बाटो ल हेर्नु साथीहरू, घाँस पनि किन्ने गरे, झारेको पनि पैसा लिने। अनि
तँलाई चामल दोकानमा चामल किन्न गएस्, तँलाई भातै पकाएर दिन्छ र फेरि
सुन्नु है साथी, के अरे?
पसलमा गएस् भने चामल किन्न, चामल मात्र लिन्छ कि भात पनि लिन्छ?
घरलाई पकाएर खाने भात त के हामी के भात हुँ पसलमा खान्छौँ र? त्यसो भए झारेर घरै ल्याइदियो नि त नि। ओ थाहा पाइस्। हेलो गाइज, माटै माटो लागेछ मेरो मोबाइलमा, क्यामेरामा केही छैन। अब ल, अब करिब करिब भ्याइन लाग्यो है हाम्रो घाँस सिमलेर। अब एकछिनमा भेट्छु ल, भारी बोकेपछि। यसले देखाएर पैसा कमाउँछु भनेको।
नाइ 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 पैसा पनि आधी भन्नु न।
को खेलेको र? हामी खेल्नै पाएनौँ।
खेलेको होइन हिजो हामी पहिले खेल्ने खेल्ने सबै दोस्छ अनि पछि के
colour action game के आफू बाटोमा आफ्नो जान्छ नि, त्यही भएर खेल्दैन। म सिधाएको आफू हान्ने। अब साथीहरू भारी हाल्न लाग्यो, भारी म देखेको छु कि छैन। कति तल लगाएको त ऊ भारी पनि कति माथि हाल्छ। अन्त के लगाउने घाँस? ए आन्छ अरे नि अहिले दुई भाइ आउनु आउला। त्यस्तै छ हाम्रो गाउँले जिन्दगी। ए यस्तै छ, घाँस काटौ, केराउ गर, उखल। व्यस्त छ, व्यस्त, यस्तो व्यस्त सबै छैन, व्यस्त बिजी जिन्दगी आत्तरी। यो औँलामा ठोकिन्छ कि जाँदा यो औँला ठोकिन्छ। नकाटेको नि होइन, आटो मासु के त्यो दुखेछ।
हजुर, औँला निकाल्नु पर्ला। ए माथिबाट चुइरहेको रहेछ कि चुइ। हो पारो साथीभाइहरूले सँगै पारो सँगै पारो। हिजो के पड्केको म त सँगै तर्सेर यहाँ डम पड्कायो। यत्तिको तेल हालेर रसीले बाँधेर कस्तो बाँधेको छ। मम्मीलाई त बाख्रा घाँसै नकाटेर बसेको भन्दा। पानी परेको थियो, कस्तो पानी परेको काटेको त एकछिन। सक्छु त नहालेर माइली हालेर हो क्या मैले हालिहालेँ दिउँसो यस्तो बुवाले घाँस हालेछ गोठमा छ भनेर। ए भारी भयो यी लास्टमा त डन्ठा पऱ्यो तल हाल्नु उता।
माथिल्लो।
मेरो भारी
ए पैसा मागेको मलाई हानेको 5 दिन पर्छ के हानेको भन्छ ल। साथीहरू बनाइयो घाँस। ए यता त यस्तो भोटे छ त।
खाली।
बोकेर
नानी
के हुन्छ क्या भोलि भइसक्यो
नानी नानी है
के अरे त्यो त्यो हो कि
नानी है नानी
घाँस जाने काम मात्रै हो साथी
नानी भगवान् क्या
सक्दैन। को हो अरे हामी त मिलेन क्या ल
के
हिस्सै पऱ्यो ओ हिस्सै पऱ्यो नन्दलाई नन्दलाई हिस्सै बनाइदिएको छ नि त। अब झगडा हुन्छ है। हेर्नु न बस्नु कस्तो भयो। साथीहरू हामी भारी बोक्न जाँदैछौँ। ए आँसी हाल्नुभयो फर्क्यो। ए भरे माथि गराइदिनु न एउटा राम्रो राम्रो लामो भयो क्या। फर्के लासो छ कि नै?
भाङ्नु राम्रो भयो।
नाम्लोलाई सार्न नाम्लोलाई नाम्लो
नाम्लो जस्तो राम्रो।
नाम्लो सार भनेको।
आफू नपराइदिनु। बसी बसी याद सबै भन्छ यार। ए गुको चाहिँ क्या
मलाई चोराइ मलाई के भन्ने मानेन त्यहाँ। किन पुऱ्याएको?
मिल्न त कसरी सार्ने त? अनि त सार्नु मिल्दैन। किन पुरालेको घर जाने मात्रै गराइदिन आएर बोल्नु मात्रै काउ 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 गर्नु मात्रै।
त्यहाँबाट बोल्ने मात्र नि।
घाँस हाल्नु झारेको।
निकालेको त्यो पुरै
के यो त नामसँग मिल्दैन क्या। यो नन्द भाउजू के गरेर नाम निकालेको घर मनमा सारेको सारेको सरेर हजुर मिल्दैन कि नाम म सक्दिनँ जाने। अब खतरा भइहाल्छ।
त्यहाँ उठे परेको म धान सपनामा होला।
तपाईँले झारेको मर्ने।
कोसिस गरेर मात्रै सिक्न पर्यो।
रुखा सिक्नु पर्यो।
पहिला हाल्नु नि तपाईँ कोही केरा बाटो मात्र लिएर हाल्नु कि बाँधेको
के महिनामा गरे?
आफू त गाउँ पनि खाइ रोटी खाइन्छ, त काट्न पनि आइँदैन।
ढिलो खाला त ढिलो।
मलाई ढेँडो राम्रो लाग्दैन, मलाई रोटी राम्रो लाग्दैन।
गाउँको ढिलो पकाइदिएन,
ए भात खानु
गाउँको ढिलो पकाइदिएन नि त भाउजूले हलुवा। गाउँको रोटी मिठो लाग्दैन अरे
ए गाउँ नकाट्ने गाउँ नकाट्ने भनेर रोटी गाउँ लगाएको भनेको अर्कामा काट्न जान्छ
ल म त
अब अर्कै त भयो भने त्यो त गाउँ काटेर त हाम्रो घर नलाउने, आफ्नो घर लाउने हो। त्यसो भयो गाउँ हाम्रो घर हाम्रो भन्ने मेरो भन्ने अहिले आफ्नो घरमा लगाउने
आफू सानो पर्छ भनेर नलगाएको
अर्कामा गएर अरूकोमा गएर काटिदिने गाउँ।
खतरा छ खतरा। गाईहरू हाम्रो बहिनीले गाउँको रोटी खानु अरे, त्यही भएर गाउँको लगाएको हो क्या। अनि आँटाको खान्छु पहिला आँटाको।
अर्को सुनको उयो बन्यो
यहाँ आउनु क्या, त्यस्तो कुरा गर्नु होइन। यहाँ मिलाएर खस्छ अझै। रोटी नखाएर त सुकेको फेरि हामी रोटी खान्छौँ, रोटी खान्छौँ। मामा मामा आफू ढिलो खाने, मामा लिएर अगाडि चिज नखाने गरे बल्ल जानु भयो। अघि जस्तो पाइन्छ हाल्नु। म त मिहिनेत चाहिने त भयो यार। ए पार्टी खान्छ नि मिहिनेत चाहिने। ए घाँस तल खसेछ अझै।
एउटा राम्रो।
दुईटो सर्को तान्नु पहिला, दुईटो सर्को तान्नु पर्ने, अलिक तान्नु, दुईटो तान्नु, माथिको तान्नु।
ढुङ्गाले
हाने हुन्छ, हाने हुन्छ क्या, हाने हुन्छ।
यहीँ छ ढुङ्गा
ए नाम छिर्दैन त साथी हो।
पछि अर्को पछि आउनु हुन्छ त।
यारे कडा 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 के हुन्छ?
नाम आगन भने त्यही हो त थाहा भाइ।
भाती काटिन्छ अरे। कडा कडा के?
ढङ्ग तैँले पाँचै छ अरूलाई त। यही 11 बज्लाइसक्यो, यही 11 बज्लाइसक्यो, 10:30 बजिसक्यो।
काट्नु भइसक्यो, हाम्रो त अझै आँखा नभएको।
त्यो छोरा जाने भाउजू, छोरा जाने। त्यो भुन्छ मान्छे होला भाइ। त्यस्तै मानेको मैले पनि।
ल अब भयो, अब नाम टाउको छिर्न त
भयो छिटो गर्नु यार।
म यार। ल ल ढकन
ल भयो,
खतरा भएन अघि जस्तो पाएको त्यस्तो हालेको के राम्रो होला भनेर हालेँ।
फेरि हाल्छ क्या।
अन्त ढकलिदिनु त।
ल साथीहरू, घाँस भारी बोकियो। कति छ मेरो घाँसको भारी हेर्नुहोस् पनि अहिले। ल अब घर जाने हामी त। यतातिर भारी बोक्नु भयो भाउजूले पनि। कस्तो भयो भारी? मजा भयो? ल अब हामी जान लागेको। कपडा भोलि टोप लाग्यो। म त मन टोके च्याक्क बनायो। अँ के ल त साथीहरू, भारी बोकेर लाग्यो घरतिर। आन्टी मेरो भारी के भयो? भारी नै मन त दुख्यो के। मन टोके कस्तो घिचिक्को बनाएको के।